हो, हजुर हजुर, हो, हजुर हजुर, एकदम
हाम्रा कतिपय चाहिँ राम्रा काम गर्ने मान्छेहरूलाई पनि त आरोप प्रत्यारोप गरिरहेको अवस्था छ होइन। गर्दाखेरि एउटा राष्ट्रिय स्तरमा अथवा अन्तर्राष्ट्रिय स्तरमा पनि ख्याति प्राप्त गरेका देशको चाहिँ अर्थतन्त्रसँग सिधै चाहिँ अब तालुक राख्ने एउटा अहदामा रहेका व्यक्तित्वहरूमा त प्रश्न चिन्ह उठाएर के अरे नाना थरी टिका टिप्पणी गर्ने प्रचलन छ।
सही कुरा।
विगतमा पनि थिएन, बिगार्न त चाहेको, तर सत्य तथ्य पत्ता लगाउँदै जाँदाखेरि चाहिँ अब भ्रष्टाचार चाहिँ धेरै भएको देखियो नि त। म चाहिँ प्रेम कुमार श्रेष्ठ र अहिलेको भन्नुहुन्छ भने स्वतन्त्र नागरिकको चाहिँ सचिव धरान नगर उपमहानगरपालिकाको चाहिँ।
ए हजुर हजुर, ए हजुर हजुर हजुर। अनि अहिले यहाँ गेबिङ लाउँदै हुनुहुन्छ?
अलिकता खोला स्याहाँ आयो त, अलिकति आउनु त।
हजुर
यहाँ गेबिङ लाउँदै हुनुहुँदैछ होइन?
हजुर, गेबिङ लाउँदैछ।
हजुर, कहिलेदेखि लाउनु थाल्नुभएको?
यो त अहिले आजै लगाएको हो, अरू अरू ठाउँ त धेरै लगाइसक्यौँ हामीले।
ए हजुर हजुर, ए हजुर हजुर। यो चाहिँ बाढी चाहिँ यता नछिरोस् भनेर?
हजुर, अब बाढीले चाहिँ अब नोक्सान नगरोस् भनेर यता यता अन्त यहाँ ड्रागन फ्रुटहरू निकै थियो, यसपालि सबै लगेछ।
ए हजुर हजुर, ए हजुर हजुर हजुर।
त्यो भएर अब यता यता नआओस्, खोला चाहिँ अब सीमित मात्रामा चाहिँ जाओस् भनेर यता आउनु चाहिँ नदिने भनेर
हो हो, बाढीले लगेको कि मान्छेले लगेको ड्रागन फ्रुट?
बाढीले
बाढीले लग्यो,
ए हजुर
खोलाले अहिले फलेको छैन होइन
मान्छेले त के लानु र, बाढीले लग्यो।
हजुर हजुर,
दाइ। अनि आज बिहानदेखि तपाईँहरू भोकै हुनुहुन्छ, अहिलेसम्म केही नखाइकन कसरी तागत आइरहेछ तपाईँहरूलाई काम गर्नको लागि?
होइन, हामी त खाएरै आएको हो, किनभने बिहान सरसफाइ थियो हाम्रो टोलमै, हाम्रो 15-15 दिनमा सरसफाइ हुन्छ, त्यो सरसफाइ सकेर चाहिँ हामी आएको।
हजुर हजुर,
उहाँ दाजु दिदीहरू चाहिँ अगाडि बिहानै आउनुभयो, 7 बजी आउनुभएको उहाँहरूको।
केही खानुभएको छैन?
तपाईँहरू त खाना खाएर आउनु।
हजुर, चाहिँ अलिअलि खाजा चाउचाउहरू खानुभयो, अनि मैले त खाना खाएर आएको।
ए ए ए ए हजुर हजुर।
र दाइ तपाईँहरूको धरान 11मा आज म सरसफाइमा आउनु पाइनँ होइन।
हजुर, अरू
अहिले तपाईँ सरसफाइ अभियान तपाईँले चलाइरहनु भएको छ, यता के अरे बाटनाडा स्थित हाम्रो सन्तोष दाइले अभियान चलाइरहनु भएको छ, बाटोहरू खोल्ने, यस्तो के अरे बाढीहरू छेक्ने, वाल लाउने कामहरू गरिरहनु भएको छ भने धरान 11 निकै अगाडि छ।
होइन, आफ्नो ठाउँ सबैले बनाऊ भन्ने नै हो।
हजुर,
अब अरू ठाउँ पनि गरिराख्नु भएको छ होला, तर हामीले पनि हाम्रो ठाउँबाट चाहिँ गरिराखेकै छौँ। सकेसम्म आफ्नो ठाउँ बनाउनु नै भन्ने हुन्छ। अब सबैभन्दा पहिला त घर सफा हुनु पर्यो, टोल सफा हुनु पर्यो, गाउँ सफा हुनु, अनि मात्र त नगर सफा हुन जान्छ। अब सुरुवाती त आफैले गर्नु पर्यो, त्यो भएर चाहिँ हामीले चाहिँ गर्दैछौँ। अहिलेसम्म सबैबाट सकारात्मक नै आइरहेको छ कुराहरू।
राम्रै भइरहेछ।
हजुर, राम्रै भइरहेको।
हजुर, तपाईँहरू एकजुट भएर सबैजना प्रत्येक प्रत्येक घरबाट चाहिँ निक्लेर सरसफाइ गर्न आउनुहुन्छ।
प्रत्येक घरबाटै निस्किन्छौँ हामी। लगभग सरसफाइ अभियानमा 300 350 हो हाम्रो निस्किने भनेकै, 300देखि 380को बिचमा हुने हो, त्यति नै तलमाथि हुँदैन, त्यति चाहिँ हुन्छ नै। अनिवार्य नै लु उपस्थित हुनु पऱ्यो, सरसफाइ गर्नु पऱ्यो भनेपछि आफ्नै लागि हो भनेर चाहिँ निस्किनुहुन्छ सबैजना, खुसी लाग्छ।
खुसी लाग्छ। तर आज सरसफाइ सक्ने बित्तिकै धरानको विकासका लागि जोडिरहनु भएको छ होइन। माथि कति भयो माथिल्लो साइड?
हामी यो मात्रै बुनेको हो, माथि कतिवटा बुन्नुभयो त्यो थाहा छैन। अब तल बुनेर अनि फेरि मेरो अब आफ्नो पेसा पनि गर्नु पऱ्यो। एकछिन क्लास थियो कोरियन भाषाको, त्यो एउटा एक पिरियड क्लास दिएर अरूलाई चाहिँ छुट्टी दिएर।
कोरियन भाषा पढाउनुहुन्छ?
हजुर,
ए हजुर हजुर, ठिक छ ठिक छ। अनि
गर्दा गर्दै मिलेको समयमा चाहिँ सदुपयोग, समयलाई चाहिँ खेर जानु नदिउँ भन्ने हो।
हजुर हजुर,
समय भन्नु नै जिन्दगी हो।
हो हो
जिन्दगीलाई चाहिँ अब जति सुतेर खेर फाले नि ठिकै छ, काम गरेर फाले नि ठिकै छ, तर मेरो सोचमा चाहिँ सुतेर चाहिँ जिन्दगी खेर नफालौँ भन्ने हो।
हो हजुर,
र अर्काको कुरा काटेर जे गर्नुहुन्छ अर्काले गर्नु, तर मतलब छैन, आफूले के गर्दैछु भन्ने चाहिँ आफूमा चाहिँ थाहा हुनु पर्यो।
हो हो हो। अनि हजुरको कोरियन ल्याङ्ग्वेज पढ्न आउनुहुने युवा विद्यार्थीहरूलाई चाहिँ श्रमदानको बारेमा चाहिँ जानकारी दिनुभएको छ कि छैन हजुरले?
ए ल्याउँछु नि।
ए हजुर हजुर,
हजुर, विद्यार्थीहरूलाई त कहाँ अब भनौँ न, गुरु नै यता कुदेपछि स्टुडेन्ट त कुद्नु परेको।
ए हजुर हजुर
तर अब फेरि त्यसो भन्दै गर्दाखेरि सबै अनिवार्य जानुपर्छ भन्ने चाहिँ होइन।
हजुर, हो हो,
अब उहाँहरूलाई थाहा छ, अब सर जानुहुन्छ भने हामी नै जान्छौँ भनेर चाहिँ आउनुहुन्छ।
ए हजुर,
फेरि अब हिँड कि हिँड भनेर जबरजस्ती ल्याउने कुरा हुँदैन श्रमदानमा, अब इच्छाको कुरा हो, उहाँहरू आउनुहुन्छ।
हो हो, हजुर हजुर। अनि आज यहाँ ग्याबिन कतिवटा लाउनुहुन्छ?
अहिले 3टा सकिन्छ।
हजुर, बेलुकासम्म 3टा सक्नुहुन्छ?
हजुर, बेलुकासम्म त लाग्दैन, अब 1 घन्टामा त सकिहाल्छौँ।
ए हजुर, ए हजुर, ए ए। अनि पानी एकदम पानी परेको थियो आज, पानीमा भिज्दै काम गर्नुभएछ है?
पानीले त हल्का हल्का भिजियो,
ए जो श्रमदान गर्दाखेरि चाहिँ होइन आफ्नो ठाउँ बनाउनुको लागि चाहिँ पानी झरीबाट पनि होइन जे होस् रोकिँदैन है।
रोकिँदैन यो चाहिँ रोकिँदैन।
हजुर, एकदम।
र सबैलाई श्रमदानमा आउनुहोस् पनि भन्न चाहन्छु कि कतिपय चाहिँ अब श्रमदान गएर जिन्दगी बिगार्यो भन्ने कमेन्टहरू पनि देख्छु, तर त्यो चाहिँ कहाँबाट बिग्रियो भन्ने कुरा उसैले म बिग्रियो भनेर चाहिँ उसले सोचेकै छैन कि।
हजुर। हो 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 हो
कमेन्ट गरेर बसेर अर्काको कुरा काटेर ऊ बसेर के नै पायो र?
हो हो
हामीले त कमसेकम एउटा ढुङ्गा दुईवटा ढुङ्गा बोक्यौँ, यो ढुङ्गाले त भोलि पर्सि यो जुन बाढीले लानु ठाउँबाट त बचाउन सक्थ्यो नि त हामीले।
हो हो
र यो त रहिरहने हो, हामीले फेरि हामी मरेर गइन्छ तर लगेर जाने त होइन, छोडेरै जाने सम्पत्ति हो।
हजुर हो हो
त्यो भएर चाहिँ अहिले बाँच्दा नै र उमेर हुँदै गरिराखौँ, भोलि पर्सि 60-70 वर्ष पुगेपछि गर्ने ए गर्ने थिएँ नि म त भनेर सोचेर हुँदैन, उमेरमै हो गर्ने।
हो
र उमेरमा चाहिँ गर्नु पर्यो।
हजुर
र सबैजना अब कुरा काटेर बस्नुभन्दा पनि श्रमदानमा उपस्थित भइदिनुहोस् नै भन्न चाहन्छु।
हजुर हजुर जे होस् आफ्नो हजुर
र श्रमदान भन्दै गर्दाखेरि यस्तो हुन्छ, अब यहीँ आएर मात्रै नि श्रमदान हुँदैन, साथ सपोर्ट भनेको जहीँबाट पनि हुनसक्छ कि। अब जस्तै कतिपय अब हप्तै पछि खाना खुवाउनुहुन्छ, कति त श्रमदाताले खाओस् भनेर खाजा खाना खर्च पठाइदिनुहुन्छ, आर्थिक रूपमा हेर्नुहुन्छ, जहीँबाट पनि गर्नु इच्छा हुनेलाई बाटो खुल्ला छ, त्यो चाहिँ स्पष्ट भन्न चाहन्छु।
सही कुरा। हजुर
र कुरा काटेर बस्नुभन्दा बरु कुरा नकाट्नु बेस। यदि कुरा काटेर बस्ने फुर्सद छ भने बरु आउनुहोस्, एउटा ढुङ्गा बोक्नु तपाईँको लागि उत्तम हुनेछ
हो हजुर। अहिले होइन यसरी श्रमदान गर्नुभयो भने अहिले गऱ्यौँ भनेदेखि चाहिँ आफ्नो पुर्खा भन्नाले आफ्नो नानी बाबुहरूको लागि पनि भविष्यको लागि पनि राम्रो हुन्छ होइन।
सन्ततिहरूको लागि। हजुर एकदम एकदम।
हजुर
हामी त मरेर जाने हो नि। अब जति अब अहिले मेयर साहबले जति पनि अब भिजन बनाएर गर्नुभएको कामहरूमा हामी सबैले साथ सपोर्ट गरेर अगाडि बढेको छौँ। यो त सबै हामी लगेर जाने होइन नि त, भोलिको दिनमा त यो यहीँ रहने सम्पत्ति हो नि त।
हजुर हो हो
हामी त मान्छे चाहिँ यस्तो हुन्छौँ कि मरेर जाँदा छोडेर जाने सम्पत्तिको लागि चाहिँ बाँच्दाको दाजुभाइ आमा बाउ छोरा सबै काटाकाट गर्नुपर्छ, तर मरेर जाँदा केही पनि लानु छैन।
हजुर हो
जस्तो आयौँ एउटा कात्रोले छोपेर लान्छ त्यति हो।
सही कुरा।
तर त्यसकै लागि पनि मान्छेहरूले चाहिँ खुट्टा तानेर हुन्छ कि ज्यानै तानेर हुन्छ कि ढाल्नै खोज्छ, तर पनि त्यस्तो ढल्नेवाला छैन र ढल्नु हुँदैन पनि।
हजुर हजुर।
एकदम निर्धक्कका साथ अगाडि बढ्नु।
अनि फेसबुकको स्ट्याटसहरूमा देखिन्छ है, एउटा ढुङ्गा बोके जस्तो गर्छ अनि फोटो खिच्छ, फोटो सेसन के को श्रमदान भनेर कमेन्ट गरिरहेको देखिन्छ है। तर यहाँनिर बिहानदेखि हजुरहरूले त पानीमा भिजी भिजी यत्रो ग्याबिङहरू पनि लाउनु भएको छ त, यत्रो धेरै ग्याबिङहरू लगाइराख्नु भएको छ, अनि त्यस्ताहरूलाई चाहिँ के जवाब दिनुहुन्छ हजुरले?
त्यसको जवाब यहीँ आएर हेर्नु लाउँछु म चाहिँ।
हजुर हजुर हो
यहीँ आएर हेर्नुहोस्, एउटा ढुङ्गा बोकेर फोटो खिच्नु त्यो श्रमदान गर्नु के गएको भन्ने कुराहरू हो, यो सत्य कुरा नै हो।
हजुर
तर वास्तविक चाहिँ यहाँ आएर बुझ्नु कि त्यहाँ स्ट्याटसमा होइन।
हो सही कुरा।
अब फोटो त जसले पनि पोस्ट गरिदिइराखेको होला, ढुङ्गा बोकिराखेको हुन्छ, फुटाइराखेको हुन्छ, बिरुवा रोपिराखेको हुन्छ, खिचेर पोस्ट भएको होला।
हो हो हो
तर त्यही एउटा बिरुवा रोप्नुको लागि यहाँ आएको हुँदैनौँ कि जो कोही त्यो पश्चिमदेखि, काठमाडौँदेखि, बागलुङ, भैरवा, बुटवल, झापा, मोरङ, पाँचथर जहीँदेखि नै आउनु भएको छ नि त धरानमा।
हो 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 हो
किन आउनुभयो भन्दाखेरि एउटा श्रमदान, श्रम पिता चाहिँ धरानबाट जन्मिनु भएको छ है भनेर उहाँहरू आएर चाहिँ सपोर्ट गर्नुभएको हो नि।
हो सही छ
तर यहीँ धरानेले चाहिँ एउटा फोटो ढुङ्गा बोकेको छ, फोटो खिचेको छ, एउटा बिरुवा रोपेको छ, फोटो खिचेको छ, यो भन्नु चाहिँ मेरो विचारमा चाहिँ सुहाउँदैन।
सही कुरा।
बरु आउनु, सबैजना हातेमालो गरौँ, जाउँ, आफ्नै ठाउँ बनाउने हो। कसैले पनि बिगार्नु चाहेको हुँदैन र पहिला विगतमा पनि थिएन बिगार्नु त चाहेको, तर सत्य तथ्य पत्ता लगाउँदै जाँदाखेरि चाहिँ अब भ्रष्टाचार चाहिँ धेरै भएको देखियो नि त।
सही
उहाँहरू चाहिँ अब त्यो बाटोलाई छोडेर सत्य तथ्यको बाटो हिँडौँ न त। सत्य तथ्यको बाटो हिँड्दा पनि त हामी गन्तव्यमा पुगेला नि।
हो
र त्यसो भन्दै गर्दाखेरि कुनै पार्टीहरूलाई चाहिँ अब यस भ्रष्टाचार गर्यो यस्तो गर्यो भन्नुभन्दा पनि समग्र देखिएको त्यही छ कि समग्र। र त्यो पाटोलाई चाहिँ छोडेर विकासको पाटोमा मात्र रोजौँ। श्रमदान, जस्तै म कोरिया बसेको, कोरियामा पनि 1945देखि 1960सम्म पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धको चपेटामा परेको देश हो। र उनीहरू आफ्नै देश उत्तर कोरिया र दक्षिण कोरिया छुट्टिनुको लागि 45देखि 60सम्म युद्ध गर्यो। त्यति बेला केही पनि थिएन त्यहाँ खानेकुराहरू, त्यहाँको इतिहास, त्यहाँ जे खाँदाखेरि बाँचिन्छ त्यही खाएर बाँचेको हो। र अहिले उनीहरू कहाँ पुग्यो भन्दाखेरि त्यो विकास हुनुको पाटो भनेको चाहिँ श्रमदान नै थियो। सुरुमा त्यहाँको राजाले यो अब चाहिँ हामी गरिब दुखी भइयो, खानु केही छैन, हामी एक जनता एक हुनुपर्छ, एकजुट भएर अगाडि बढ्नुपर्छ, अनि चाहिँ हाम्रो देश समृद्धि हुन्छ, विकास हुन्छ भनेर जाँदै गर्दाखेरि 1980मा पुग्दै गर्दाखेरि सामान्य पाट पूर्जाहरू अरू देशलाई बेच्नु सक्ने भयो। र 1990मा पुग्दै गर्दाखेरि गाडीहरू नै उहाँहरूले आफै निर्यात गर्नु सक्ने हुनुभयो।
हो।
र 2000मा पुग्दाखेरि अहिले मोबाइल जति पनि छ नि, इलेक्ट्रिक सामान यति धेरै कोरियाबाट निर्यात गर्छ कि त्यो त्यहाँको सबैभन्दा निर्यातित वस्तु भनेकै गाडी र मोबाइल। अहिले भनेको उहाँहरू लगभग विश्वको दोस्रो तेस्रो धनीमा आइपुग्नु सक्ने भइसक्यो। तर यो कुरा चाहिँ फेरि यहाँ अब कोरिया नपुग्नेहरूलाई त थाहा छैन, ए गफ लाग्यो भन्नु होला।
हो। सही कुरा।
तर जति पनि कोरियामा हुनुहुन्छ नि, कोरियामा हुनुहुने साथीभाइ दाजुभाइ दिदीबहिनीहरूले चाहिँ हेर्नुहोला कि कोरियाको इतिहास के थियो पहिला र अहिले कस्तो छ, त्यो पनि आफ्नो आफन्तलाई सम्झाइदिनु भए अझ बेस्ट हुन्छ लाग्छ मलाई चाहिँ।
हो। सही कुरा, सही कुरा, एकदमै।
हस् धन्यवाद।
हुन्छ, अमूल्य समय दिनुभयो, धन्यवाद हजुरलाई। हुन्छ, हस् हस्, हुन्छ।
हस् धन्यवाद तपाईँहरूलाई। अब काम गर्नुपर्नेछ।
हजुर, त्यही भएर धेरै
फेसबुकको स्ट्याटसमा मात्रै नबस्नुहोला, यहाँ आएर हेर्नुहोला स्थलगत रूपमा यहाँ श्रमदाताज्यूहरूले यसरी मेहनत गरेर यसरी चाहिँ यो गेबिङ लगाइराख्नु भएको छ। यो गेबिङले चाहिँ यता धरान, आरा धरानतिर पनि सेभ गर्नेछ। ओम नमः शिवाय। जोस मेहनत साथ यसरी लागि पर्नुभएको छ श्रमदाताज्यूहरू, महिला पुरुष सबैजना यसरी श्रमदान गरिराख्नु भएको छ धरान बनाउने अभियानमा। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईज्यूको अभियान अन्तर्गत श्रमदान अभियान, छुट्टीको बेला पनि यसरी श्रमदान हुन्छ। यसरी श्रमदाताज्यूहरूले यसरी लागि पर्नुभएको छ गेबिङ बनाउनको लागि। यो गेबिङ यसरी लगाउनुहुन्छ र यो साइडमा चाहिँ यसरी आउनु पाउँदैन यो बर्खायामको यो पानी बाढीहरू। र यसपटक चाहिँ आएको बाढीले चाहिँ यो ड्रागन फ्रुट यता धेरै रोप्नु भएको रहेछ। यो ड्रागन फ्रुट चाहिँ बगाएर लगेछ, यो एरियामा धेरै थियो रहेछ उहाँहरूले बताउनु भएको। र यसरी चाहिँ गेबिङ लगाइराख्नु भएको छ मेहनतको साथमा। र हजुरहरू पनि आउनुहोला धरान बनाउनको लागि, श्रमदान अभियानमा जुट्नुहोला। यो कुनै पनि जोक होइन, यो चाहिँ एकदमै यथार्थ हो, तथ्यगत रूपमा बुझ्नुहोला। यहाँ चाहिँ एकदम काम भइरहेको छ धरान बनाउनको लागि सबैजना लागि परौँ, सबै जुट्नुपर्छ सम्पूर्ण धरानीहरू, किनभने धरान भनेको हामी सबैको हो, तपाईँ हामी सबैको हो। यो गेबिङ यसरी लाउनु भएको छ उहाँहरूले। बिहानदेखिको उहाँहरू चाहिँ एउटा खाजाको भरमा यसरी जुटिराख्नु भएको छ। पानी पर्दा पनि गेबिङै लागि लगाइराख्नु भएको छ। उहाँहरूलाई एकदम भित्री रूपमा चाहिँ लागि पर्नु भएको हो, कसैले अराएर पनि होइन, उहाँहरू आफैले धरान बनाउन आउँछौँ सक्छौँ भन्ने हिम्मतिलो साथ यसरी लागि पर्नुभएको छ। हाम्रा महिला दिदीबहिनीहरू पनि यसरी लागिराख्नु भएको छ है ढुङ्गा फुटाउनुलाई।
घाम पानीले रोक्दैन भन्ने गीत छ नि हाम्रो मेसापको ठ्याक्कै।
ठ्याक्कै घाम पानीले रोक्दैन, पाखाले छेक्दैन, अटल बनी बढ अघि भन्ने गीत सुने नि त, त्यही हो क्या।
हजुर हजुर
अब साउन भदौको बेलामा घाम पनि राँगो गल्ने गरी लाग्छ अरे।
छाता भित्र हजुर हजुर।
पानी पनि तपाईँको चाहिँ साउन भदौमै ठुलो भदौरे झरी भन्छ नि, साउने झरी भदौरे भेल, श्रमदानमा आउनुपर्छ देखिन्छ खेल।
हो, भदौरे भेल। ओहो वा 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 र दाइ, ओहो साह्रो ठुलो पानी पऱ्यो र पनि उहाँहरू यसरी हेर्नुहोस् त काम गरिरहनु भएको छ।
वाह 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 वाह
भनेपछि कतिपय मान्छेहरूले स्ट्यान्डबाजी भनिरहँदाखेरि चाहिँ होइन दाइ यसरी काम गरिरहनु भएको छ। ल यो ढुङ्गा चाहिँ एकै
वाह।
ल मनकुमार राई।
उहाँ मनकुमार राई हुनुहुन्छ, यसरी हेर्नु है,
ए मकुम
मखुम राई हुनुहुन्छ, यसरी ढुङ्गा फुटाउँदै हुनुहुन्छ। घाम पानीले छेक्दैन भन्ने हाम्रो मेयर साहबको गीत जस्तै साँच्चै नै उहाँहरूलाई घाम पानीले पनि छेकेको छैन, यसरी लागि पर्नु भएको छ है।
दाइ यहाँ आउनु न एकछिन बोलौँ। ऊ छाता ऊ त्यहाँ छ भुइँमा, ऊ छाता त्यहाँ छ नि, छाता उठ्नु न।
घाम पानीले छेक्दैन हाम्रो सरलाई। अनि सर बिहानदेखि काम गरिराख्नु भएको छ होइन यसरी?
अब कामै भनौँ न।
हजुर, श्रमदान गरिराख्नु भएको छ, श्रमदान। हजुर, यो जाली बनाउनुको चाहिँ अब कतिखेर सकिन्छ होला सर?
हामीले माथि 6 घनमिटर लगायौँ, यहाँनिर अब यो 3 घनमिटर हुन्छ।
हजुर। ए हजुर हजुर
अब यो सकिन लाग्यो। हामी खासमा आज मेयर साहबको स्टेटस अनुसार चाहिँ हामी यो ठाउँमा चाहिँ फाँडेर अनि बिरुवा गोडेर त्यसमा चाहिँ भनेको यो के अरे सयपत्री फुल रोप्नको लागि आएको।
हजुर हजुर। ए हजुर हजुर।
तर कथाले चाहिँ के माग्यो भन्दाखेरि यहाँ हाम्रो यहाँ केही ग्याबिनहरू भत्काएको र माथिबाट यो हाम्रो यो गरा छ ठुलो गरा, त्यो गरामा चाहिँ केही बाढी पसेको जस्तो देखियो।
हजुर। ए ए यहाँ माथि।
त्यस कारणले गर्दाखेरि चाहिँ प्रायोरिटीको आधारमा इम्पोर्टेन्ट भन्दा पनि मोस्ट इम्पोर्टेन्ट चाहिँ यो ग्याबिन पनि भएको हुनाले चाहिँ हामीले अन the spot तलदेखि ग्याबिन जाली ल्याएर अनि लगाउन थालिहालेको।
हजुर हजुर हजुर। हो हो हजुर। ए हजुर हजुर। ए हजुर हजुर, एकदमै।
अनि आधाभन्दा ज्यादा टिम चाहिँ यो बिरुवा रोपाइँमा हुनुहुन्छ।
हजुर हजुर हजुर।
अब सयपत्री पनि फुलाउनु पऱ्यो।
ए हो हो, सही कुरा सही कुरा।
नेपालीहरूको जस्तो ठुलो महान चाड चाहिँ नि दीपावली, तिहार अथवा भाइटिका मा चाहिँ हाम्रै स्रोत र साधनबाट हाम्रै जमिनमा हामीले नै उमारेका फुलहरूको माला लाउँ भन्ने एकातिर भने हामीले चाहिँ यो कटान भएर चाहिँ हाम्रो बिरुवाहरूलाई क्षति नगरेको अथवा यो भित्ताहरूलाई कटान गरेर चाहिँ अरू बाढी पहिरोहरू नजाओस् भन्नका लागि त्यो पनि गरिरहेका छौँ।
हजुर हजुर। हो हो हो। हजुर। हो हो। हजुर हजुर, सही कुरा। हजुर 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 हजुर। ए हजुर, यो साइडमा चाहिँ उयो ड्रागन फ्रुट थियो सर?
यहाँ चाहिँ हाम्रो एकजना सर हुनुहुन्छ हङकङतिर, उहाँले चाहिँ यो रोप्नु भएको थियो।
हजुर हजुर। ए
अनि तपाईँको यताउतासम्म थियो। यसपाला त्यो हो अब नेचुरल डिजास्टर भनौँ होइन, प्रकृति प्रकोपको कारणले गर्दा चाहिँ अरू बेलाको भन्दा ठुलो बाढी आएर चाहिँ यसलाई क्षति बनायो।
हजुर। हो हो हो। हजुर हजुर। ए हजुर हजुर।
तर केही पनि छैन, अब खोला खालीको ठाउँमा त्यस्तो हुनु स्वाभाविकै हो, त्यसलाई अस्वाभाविक मान्न मिल्दैन।
हो हो हो, सही कुरा। हजुर हजुर।
र बाँचेको जति छ त्यसलाई हामी यहाँ ग्याबिन गर्छौँ र हाम्रो इन्टेक पनि सानो त्यहाँ भएको हुनाले चाहिँ त्यो इन्टेकलाई पनि बचाउनको लागि चाहिँ हामी यो गरिरहेका छौँ।
हो हो। हजुर। ए हजुर, पानीको खाने पानीको इन्टेक छ है सर?
यहाँनिर छ, यो चाहिँ हाम्रो एडिसनल हो।
ए हजुर।
यो पानी सफा भएपछि चाहिँ हामी लान्छौँ, होइन भने हामी अहिले त्यो पाइप निकालिदिइराखेको अवस्था छ।
हो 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 हो। ए हजुर हजुर।
अरू भनौँ न अब फर्दुको पानी चाहिँ अहिले खेलिरहेको अवस्था छ।
हो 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 हो। अनि सर एउटा कुरा है, यो जुन श्रमदान छ नि, श्रमदानलाई चाहिँ अहिले होइन फेसबुकको स्ट्याटसहरूमा स्टन्टबाजी होइन भनेर भनिरहेको छ होइन। यो चाहिँ एकदम फोटो खिच्ने अनि स्टन्ट देखाउने भन्ने तरिकाले भनिरहेका छन् केही केही होइन स्ट्याटस लेख्नेहरूले है। तर यहाँ हामी यसरी आउँदाखेरि रियल हजुरहरूले त काम गरिराख्नु भएको छ बिहानदेखि भिजेर है, अनि खाना पनि खानुभएको छैन, यत्रो धेरै होइन काम गरिराख्नु भएको छ, श्रमदान दिइराख्नु भएको छ धरान बनाउनको लागि। तर उहाँहरूको त्यो स्ट्याटसलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ हजुरले?
यस्तो छ तपाईँको, अब के छ भन्दाखेरि सबैले आफ्नो काम गर्ने हो।
हो, सही कुरा।
हामीले हाम्रो काम गरिरहेको छौँ, उहाँहरूले पनि उहाँहरूको काम गरिराख्नु भएको होला अथवा उहाँहरूको पनि एउटा ड्युटी निर्वाह गरिराख्नु भएको होला, त्यसमा हामीले भन्न केही पनि छैन होइन।
हजुर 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 हजुर।
र पक्ष विपक्ष भन्ने कुरो त हरेक छ, जसरी दिन हुन्छ रात त्यसै गरी हुन्छ, त्यो रात सकेपछि दिन आउँछ, यो एवं रूपले यो चलिरहन्छ भने जस्तै।
हो हो, सही सही। हजुर
अब भनौँ न अहिलेको अवस्थामा हेर्ने भने राष्ट्रिय स्तरमा हाम्रा कतिपय चाहिँ राम्रा काम गर्ने मान्छेहरूलाई पनि त आरोप प्रत्यारोप गरिरहेको अवस्था छ होइन।
हजुर। हो हो। हजुर हजुर। हो हजुर हजुर, एकदम
गर्दाखेरि एउटा राष्ट्रिय स्तरमा अथवा अन्तर्राष्ट्रिय स्तरमा पनि ख्याति प्राप्त गरेका देशको चाहिँ अर्थतन्त्रसँग सिधै चाहिँ अब तालुक राख्ने एउटा अहदामा रहेका व्यक्तित्वहरूमा त प्रश्न चिन्ह उठाएर के अरे नाना थरी टिका टिप्पणी गर्ने प्रचलन छ।
सही कुरा।
र त्यो खालको चाहिँ गतिविधिहरू स्कुलिङ हुँदै आएको छ भने हामीमा त्यो हुनु अस्वाभाविक मान्नु हुँदैन।
हो हजुर हजुर। हजुर
तर पनि के छ भने हामीले हाम्रो नागरिकको नागरिक भइसकेपछि नागरिकको दायित्व के हो त?
हजुर हजुर हजुर
What is the main responsibility of the citizen क्या, त्यो बुझ्न पर्यो। अब जसले बुझ्नु भएको छ काम गरिन्छ गर्छ, त्यो उहाँहरूको हकमा उहाँहरू नै सही। अब जसले त्यो चाहिँ गलत छ भनेर परबाट चाहिँ भनेको अब बुझेर या नबुझेर धारे हात गरिदिनुहुन्छ, त्यो पनि उहाँहरूको लागि त त्यो पनि सही होला, त्यसमा केही भन्नु छैन।
हजुर हजुर हजुर
तर जे होस् यो सकारात्मक
हजुर
पक्षले चाहिँ तपाईँको परिवर्तन हुनका लागि समय लाग्ला, तर अन्ततको त यसले लिन्छ नै।
हजुर हो सही। हजुर हजुर
त्यसो भएको हुनाले श्रमदान के हो भन्ने कुरा बुझ्नको लागि समय लाग्ला, तर यो राष्ट्रव्यापीमा हुनेछ।
हजुर हजुर
अहिले विगत 2.5 वर्षदेखि हामीले गरेको जुन एउटा अभ्यास छ, त्यो अभ्यासले चाहिँ के भन्दैछ भने त्यसका विभिन्न जिल्लाहरूमा भनौँ न एउटा अब भनौँ न मिडियामा आएर या नआएर अथवा जेसुकै होस् यो चाहिँ गर्नुपर्ने रहेछ भन्ने खालका सकारात्मक सोच भएका व्यक्तित्वहरूबाट चाहिँ यो कामलाई चाहिँ तपाईँको कपी हुँदैछ, जो एउटा खुसीको कुरा हो।
हजुर सही कुरा। हो हो
हामीले देख्न सक्छौँ जस्तै कि अब तपाईँको बराह नगरपालिकामा यो प्र्याक्टिस लामो समयदेखि भइरहेको छ, जसमा सूर्य बस्नेतजीले गरिरहनु भएको छ।
एकदम एकदम हो हो हजुर
उहाँ हामीसँग एकदमै कोल्याब पनि गर्नु भएको छ, उहाँले यहाँ पनि आएर योगदान दिइराख्नु भएको छ।
हजुर
त्यसै गरी झापाबाट के अरे मनिता राई, ए समिता राई भान्जी हुनुहुन्छ,
समिता।
हजुर
उहाँले गरिराख्नु भएको छ। लगायत इटरीमा पनि भइरहेछ, खोटाङ भोटिनमा पनि यो भइरहेको हामीले देख्छौँ।
हो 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 हो
यसले चाहिँ के भन्दाखेरि कसैलाई घाटा छैन, यसले सबैलाई नाफा छ।
सही कुरा।
त्यसले गर्दाखेरि चाहिँ सही कामलाई गर्नका लागि जसले जतिसुकै अवरोध गरे पनि होइन, त्यो ठ्याक्कै भन्दाखेरि अलिकति लाजमर्दो होला, तर एउटा नेताले भनेर त्यो नेता म जान्दिनँ, अब त्यो गु आएपछि चाहिँ चाकले छेक्दैन भन्छ नि होइन।
हो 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 सही
त्यस कारणले गर्दाखेरि चाहिँ यो अब यो राम्रो काम चाहिँ आएपछि नि कसैले नजा नगर भनेर त्यो रहँदैन क्या, यो भएरै छोड्छ र हो र हुनु पनि पर्छ।
हो हजुर मनभित्रैबाट आफै आउँ आउँ लाग्छ। सही सही
किन भन्दाखेरि विकसित मुलुकहरू घुम्ने कुर्सीमा बसेर गफ चिटेर भएको होइन, अहोरात्र मेहनत र परिश्रम गरेर भएको हो।
हो सही कुरा। हो
त्यसले गर्दा त्यस्ता तितो सत्यहरूलाई हामीले अहिले चाहिँ भनेको त्यत्तिकै चाहिँ व्यवस्था गर्न मिल्दैन र नजरअन्दाज पनि गर्न मिल्दैन।
हो हजुर
र त्यो हो, हुन त राम्रो कामलाई जस्तै राइट दाजुभाइले चाहिँ भनेको एरोप्लेन बनाएको हो भनेर हामीले पढ्यौँ इतिहासमा, तर त्यो हामीले पढ्ने मात्रै थियो।
हो हो हजुर
तर राइट दाजुभाइले चाहिँ भनेको तपाईँको हामी आकाशमा अब त्यति बेला त एरोप्लेन भन्ने नामै थिएन, हामी चाहिँ यसरी फलामहरू जोडेर चाहिँ आकाशमा उडाउँछु भन्दा मान्छे हाँस्थे अरे नि।
सही कुरा।
तर आज यो पृथ्वीको धरातलको एउटा कुनाबाट अर्को कुनामा पुर्याइदिन्छ छोटो समयमा, कसले त?
हो हो सही सही हो
एरोप्लेनले। आखिरी फलाम हो नि त्यो, त्यो त सम्भव भयो भने यो यस्तो जाबो कुरा सम्भव हुँदैन भनेर हचुवाको भरमा पछि लाग्नु चाहिँ अहिलेको शताब्दीको मान्छेहरूलाई सायद महापुरुष भन्न त्यति नसोला कि है, त्यस्तो लाग्छ मलाई।
सही एकदम एकदम। हुन्छ, हजुरको नाम पनि हाम्रो दर्शकवृन्दहरूलाई बताइदिनु न, हजुरको नाम पनि।
मेरो नाम चाहिँ मकुम राई हो।
मकुम राई। ए हजुर हजुर, हुन्छ, अमूल्य समय दिनुभयो हजुरलाई धन्यवाद।
हस् धन्यवाद। हस् धन्यवाद। मलाई पनि यहाँ गइती हान्दा एकछिन विश्राम चाहिएको थियो, विश्राम दिएको यहाँ।